नमस्कार। धेरैजसो विदेशमा रहनुभएका नेपालीहरूको आग्रहमा यो भिडियो तयार पारिएको छ। जो जो जहाँ हुनुहुन्छ एकपटक सम्झिनुहोस्। के सम्झिनुभयो? आफ्नो विगत सम्झिनुभयो? आफ्नो सुख सम्झिनुभयो? आफ्नो दुःख सम्झिनुभयो? आउनुहोस् मेरो सम्झनामा। सम्झनामा म हरेक दिन सम्झन्छु, म हरेक पल सम्झन्छु। जति वर्तमानमा हुन्छु म त्यति विगतलाई सम्झन्छु। म मौन हुँदा, म एकान्तमा हुँदा, अझ भनौँ म एक्लो हुँदा म के के सम्झन्छु। म मेरो देश सम्झन्छु, म परिवेश सम्झन्छु। हो नि है, समय बदलिएकै हो, फनक्क कोल्टे फेरेकै हो। कति कति धेरै नै जंगलहरू नासिए, कति धेरै प्राणीहरू मासिए, हिमालय डुबे, तालहरू सुके, सारा सारा मैदानहरू बालुवाले कोरियो, फलामले घोचियो अनि टिनले ढाकियो। म पनि त के के भए, माटो छोडे, बाटो छोडे, सल्लाह घारी छोडे, बर पिपल छोडे, सबै सबै छोडे। जब टिनमाथि वर्षा वर्षिन्छ, मैले शान्त खरको छानो सम्झन्छु। मरुभूमिमा खल खल हुँदा हिउँमाथि खेलेको सम्झन्छु। म देख्छु सहरको बीचबाट खोला बग्दैछ। खोला मात्र होइन, त्यहाँ अनेक बग्दैछ। रहरहरू बग्दैछन्, भाग्य पनि बग्दैछ, सारा सहर बग्दैछ। ठूला ठूला पोकाहरूमा थरी थरी बग्दैछन्। अनेक ब्रान्डका वस्तुहरू, फोहोरहरू, कपडाहरू बेवारिसे यत्र तत्र देख्दा दशैंमा पाएको एउटा कमिज मात्र सम्झन्छु। गोजीमा एक मुठी मकै बोकी क ख सिक्न दौडेको सम्झन्छु, हर बखत सम्झन्छु। ओसिलो पाउरोटी चपाइरहँदा गुन्द्रुक सिस्नु अनि बासी ढिँडो सम्झन्छु। अजिनाको झोल पिइरहँदा औँलाका कापहरूबाट निस्कँदै गरेको मही र फूल तरुल सम्झन्छु। बोतलको पानी किनेर खाँदा मूलको पानी ढुङ्ग्रोमा भरेको सम्झन्छु। म एकोहोरो हुँदहुँ साहुको चर्को आवाजले तर्साउँछ। म एकोहोरो हुँदहुँ साहुको चर्को आवाजले तर्साउँछ। अझै म सम्झिरहन्छु दिदीले फकाउँदै सँगै घाँस कटाकी। मालिकले मेरो ढाडमा छालाको बुट बजार्छ, त्यो बेला बाबुको प्यारो पाँच औले झापड सम्झन्छु। म सडकमा निस्कन्छु, त्यो बेला अनगिन्ती पिल पिल मोटरहरू देख्छु अनि झिसमिसे साँझको मेरा जुनकिरीलाई सम्झन्छु। फस्स नमिठो गन्ध आउँछ, अर्को पटक बाबुलाई सम्झन्छु। अमिलो पसिना र सुर्तीको मिश्रित बासना। जब रातमा निन्द्रा लाग्दैन, म आमालाई सम्झन्छु। सँगै काखमा लिएर कपालमा सुमसुम्याउनु हुँदाको पल। आमाले भूतको कथा सुनाउँदा डरले लुटुपुटु हुँदै त्यो न्यानो काखमा टाँसिएको पल। आमाको खस्रो हत्केला, चोलोबाट आइरहने चाँपको बासना। कोलाहलमा हुँदा पनि म सम्झन्छु। दुवाली कुर्दाको बास, बगरको सुस्ताई, खोलाको स्वार स्वर आवाज, रङ्गीन बत्तीमुनि सुत्दै गर्दा म फेरि सम्झन्छु। ठूला ठूला मुढाहरू बालेर न्यानो रातमा बाछा बाछीको कुरुम कुरुम उग्र्याएको मधुर साथमा सोतरको पलङ अनि राडी मुनिको मिठो सपना, सबै सबै सधैँ सधैँ सम्झनामा। धन्यवाद।